दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रचण्ड र केपी ओली यी दुईजनाका आफ्ना गन्थन छन्, आफ्नै आत्मरतिमा रमाइरहेका छन्। मैले हिजो खबरहरू हेरेँ, प्रचण्ड के भन्नुहुन्छ, अब राजावादीहरू तह लागिसके, प्रतिगमनको चिन्ता नगरे हुन्छ। प्रचण्डजीको यो आत्मरति हो कि होइन दर्शकवृन्दहरूले आफै विश्लेषण गर्नुहोस्। अनि यता प्रधानमन्त्री केपी ओलीजी के भन्नुहुन्छ, शेरबहादुरजीको जवाफ आइसकेपछि प्रचण्ड रन्थनिएर ढले, अब प्रचण्डको गनगन सक्यो, केपी ओलीजीले भन्नुहुन्छ। म के भन्छु भनेपछि धिक्कार छ तिमी दुईटै नेताहरूलाई, लज्जाबोध नभएका, जनविरोधी, राष्ट्रविरोधी, जनताप्रतिको जवाबदेहिता नभएका, बिचौलियाहरूको घेराबन्दीमा फसेका, दर्शनको आडमा राजनीति गरेका तर दलालहरूको घेराबन्दीमा फसेका, यी दुईजनालाई यति भए पुग्छै पुग्दैन? दर्शकबिन तपाईँहरूलाई चित्त बुझ्यो बुझेन? यति गालीले यिनीहरूलाई पुग्दैन। यिनीहरूको मथिङ्गल अझै पनि आत्मरतिमै छ। प्रचण्ड र केपी ओली मिलिदिने हो भने जे जति देशमा विद्यमान समस्या छन् सबै चुटकीको भरमा समाधान गर्न सकिन्छ। दर्शकबिन, मसँग छन् सूत्र। यी दुईटाले मिल्ने सोच बनाइदिने र इमान्दारिताको प्रदर्शन गरिदिने हो भने केही पनि छैन यहाँ समस्या। न राजावादीको डर छ, न शेरबहादुरको डर छ, न भारतको डर छ, न अमेरिकाको डर छ। कसैको डर नेपाली जनताले गर्नुपर्ने आवश्यकतै छैन। डर कसको भयो त नेपाली जनतालाई भनेपछि यी दुईजना वाम आवरणका कुलङ्गारहरूबाट। यी दुईटाले इमान्दारिता नदेखाइदिएको कारणले नेपाली जनताले दुःख पाउने, कष्ट पाउने, समस्याको घेराबन्दीमा पर्ने नेपाली जनता अनि कतै केही नपाएर राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थामा नेपाली जनतालाई पुर्याइदिए यी दुईटाले। शेरबहादुर आऊ देश बचाऊ भनेर प्रचण्डले भन्छन् भने जनताले राजा आऊ देश बचाऊ भन्न के बिग्रियो? कुन ठुलो कुरो भयो? स्वाभाविक रूपमा लिनुपर्छ यसलाई। प्रचण्डले गम्भीर बन्नुहोस्, शेरबहादुर आएर अहिलेका समस्या समाधान हुन्छन्, असम्भव कुरा। यो देश बिगारेकै शेरबहादुरले हो, शेरबहादुरको क्रियाकलापले। नेपाली काङ्ग्रेसलाई बिगारेकै शेरबहादुरले हो। नेपाली काङ्ग्रेसबाट विक्षिप्त भएका नेताहरू कति छन् अहिले नेपाली काङ्ग्रेसबाट बाहिरिएका, त्यसैबाट हेर्न सकिन्छ हामीले। कतै नभएको संवैधानिक बाटो, कानुनी बाटो, निर्वाचन प्रणालीको बाटो अपनाएर श्रीमतीलाई प्रतिनिधि सभामा घुसाइदिए उनले, शेरबहादुरले। कुनै हैसियत नभएको अवस्थामा विभिन्न अपराधमा कलङ्कित भइरहेकी र अनुसन्धानको दायरामा तानिन खोजेकी पात्रलाई उनले परराष्ट्र मन्त्रीको जिम्मेवारी दिएर केपी ओलीसँग गठबन्धन गर्न पुगे। अनि केपी ओलीलाई पुग्यो, सबै पुग्यो। शेरबहादुर देउवाको आड होस् कि प्रचण्डको आड होस् कि जसको सुकै होस्, प्रधानमन्त्री बन्न पाए भयो। संविधान पनि मतलब छैन, कानुन पनि मतलब छैन, दर्शन पनि केही मतलब छैन, नैतिकता आचार केही पनि छैन मतलब। प्रधानमन्त्री बन्न पाए पुग्यो। प्रधानमन्त्री बनिसकेपछिको अवस्था के भइरहेको छ त्यसतर्फ कुनै सरोकार छैन। केवल छ के भनेपछि अहङ्कार छ। माधव नेपाल विरुद्धको अहङ्कार, प्रचण्ड विरुद्धको अहङ्कार, वामदेव गौतम विरुद्धको अहङ्कार, झलनाथ खनाल विरुद्धको अहङ्कार। सबैभन्दा नजिकको मित्र शक्ति को त केपी ओलीको लागि? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। अनि भएन त गजब, के चाहियो यति भएपछि? केही दिन अघिसम्म शेरबहादुर देउवा सिङ्गापुर जानुभयो। पहिले सिङ्गापुरबाट फलोअपको निम्ति भन्दै ब्याङ्ककतिर जानुभयो। ब्याङ्ककमा उहाँको बसाइ जति दिन भयो त्यति दिनसम्म यतातिर अब सरकार परिवर्तन हुँदैछ भन्ने चर्चाले निकै हङ्गामा मचायो। आजै ढल्छ, भोलि ढल्छ, शेरबहादुर आउँदा बित्तिकै ढल्छ, शेरबहादुरले ब्याङ्ककबाटै मन्त्रीमण्डल बनाउन थाल्नुभयो, यस्ता खालका हल्लाहरू पिटिए। अझ नेपाली काङ्ग्रेसको तर्फबाट ऊर्जा मन्त्रालयमा राज्य मन्त्रीको प्रतिनिधित्व गरेका कान्छाराम तामाङ, उनको बर्खास्ती के कारणले बर्खास्ती भयो, उनले प्रश्न उठाइरहेका छन्। त्यो प्रश्नको जवाफ नेपाली काङ्ग्रेससँग के छ? जे आरोप उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाइरहेका छन् त्यो आरोपको बारेमा के हो? छानबिन अनुसन्धान गर्नुपर्छ पर्दैन? त्यतातिर छैन ध्यान। जनताको आवाज के छ, जनताको माग के छ, जनताका समस्या के हुन्, त्यतातिर छैन। गजब छ। प्रचण्डले यो सरकार ढल्छ, आजै ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ। जहिलेदेखि केपी ओली नेतृत्वको सरकार बनेको हो उहिलेदेखिबाट यो सरकार आफ्नै कारणले ढल्छ भन्दै प्रचण्ड आउनु भएको छ। एक वर्ष बित्न आँटिसक्यो, उहाँले आफै ढल्छ भन्न थालेको। कहिले ढल्ने हो त्यो दिन उहाँले तोक्न सक्नु भएको छैन।
सारा व्यथितिहरू असरल्ल छन्। शिक्षक सडकमा छन्, सहकारी पीडितहरू सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, निजामती कर्मचारीहरू सडकमा छन्। यस्तो अस्तव्यस्तका बीच देश गुज्रिरहेको छ। यो सडकलाई सम्हाल्ने कुनै पार्टी निस्किएन। सडकमा उत्रिएका जनताका समस्याहरूलाई समष्टिगत रूपमा सम्बोधन गर्नको निम्ति सरकारलाई दबाब दिने पार्टी छैन। संसदको बैठक चलिरहेको छ। गत 12 गतेदेखि संसदको बैठक सुरु भएको छ। बजेट अधिवेशन भनिएको छ, बर्खे अधिवेशन। यो बजेट अधिवेशनमा सांसदहरूको ध्यान के छ त भनेपछि सांसदहरूले आफ्नो कमाइको बाटो खोज्दै हुनुहुन्छ। अब उहाँहरूलाई निर्वाचन क्षेत्र विकास कोष चाहियो। मैले हिजो मात्रै पत्रिका पढेको थिएँ, समाचार पढेँ कि सांसदहरूको बाहिर संसदको बैठकमा त्यो आवाज सुन्न पाइएको छैन। आन्तरिक रूपमा समितिगत बैठकमा, अर्थ समितिका बैठकमा, अरू विभिन्न खालका समितिका बैठकहरूमा सांसदहरूको चर्को आवाज आइरहेको छ। 2080 को भदौ महिनाको पहिलो सातातिर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर निर्वाचन क्षेत्र विकास कोषका नाममा सांसदहरूलाई जो लुट मचाउने करोडौं रुपियाँ उनीहरूको जिम्मा लगाउने गरिएको थियो, त्यसका विरुद्धमा सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेशबाट त्यो लुटलाई रोकेको छ। त्यो रोकेपछि अहिलेसम्म रोकिएकै छ। 80-81 को बजेटमा रोकियो, 81-82मा पनि रोकियो। अब अहिले 82-83 को बजेट आउने तयारीमा छ। यो 82-83 को आउने बजेटमा यो तयारी हुँदैछ। दर्शकवृन्द, यो गर्दैछ। सरकारले चाह्यो भने सांसदहरूका आवाजलाई मत्थर गराउन सक्छ। देश विकासको निम्ति जनताका आवश्यकताहरूलाई सबभन्दा गम्भीर बनेर सरकारले सम्बोधन गर्नुपर्दछ। जनताका समस्याहरू बारेमा संसदमा बहस चलाइनुपर्छ। शिक्षा ऐन बारेमा संसदमा बहस चलाइनुपर्ने हो। के हो शिक्षकहरूले खोजेको सुविधा के हो? एक महिना हुन लागिसक्यो, शिक्षकहरू सडकमा आइरहेका छन्। उनीहरूको माग के हो त? उनीहरूको माग पुरा गर्न नसकिने के के कारण छन्? जनप्रतिनिधिहरू बीचमा छलफल गरिनु पर्दैन? जो छलफलबाट आम रूपमा सर्वसाधारणले जानकारी पाउने थिए, यो पो रहेछ त शिक्षकहरूको माग, शिक्षकहरूको समस्या। सरकारले गर्न सक्ने, सरकारले गर्न नसक्ने के हो त्यो सर्वसाधारण जनतालाई जानकारी हुनुपर्ने हो कि होइन? निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लग्ने तयारी गरिरहेको अवस्थामा उनलाई शिक्षा मन्त्रीबाटै राजीनामा गर्न लगाइयो। प्रधानमन्त्रीको दबावबाट उनले राजीनामा गरेको भन्ने कुरा प्रष्ट भइसकेको छ। तथापि शिक्षा मन्त्रीबाट राजीनामा गरिसकेपछि उनले मन्त्री परिषदबाट पारित गराउन खोजेका जो प्रस्तावहरू हुन् 7 बुँदे, ती प्रस्तावहरू बाहिरिएका छन्। ती प्रस्तावहरू शिक्षकहरूसँगै छलफल गरेर शिक्षकहरूको चाहना बमोजिम शिक्षकहरूलाई चित्त बुझाउने गरी, शिक्षकहरूलाई स्कुल विद्यालयहरूमा फर्काउने गरी शिक्षा मन्त्रीले बनाएको एउटा राम्रो योजना थियो। त्यो योजनालाई कार्यान्वयन गर्न प्रधानमन्त्री उदासीन बन्नुपर्ने कारण के पर्यो? किन उहाँ पछाडि हट्नुभयो? त्यही कारणले शिक्षा मन्त्रीलाई राजीनामा गर्न बाध्य गराइयो। कुनै शिक्षा मन्त्रीले आफू अस्वस्थताको कारणले गर्दा म राजीनामा गर्छु भनेर आउन सक्छ? कुनै पनि मन्त्रीले, शिक्षा मन्त्री मात्र होइन। जबकि उनले सडकमा भइरहेको शिक्षा क्षेत्रको सुधारको बारेमा भइरहेको आन्दोलनलाई सम्बोधन गरेर अगाडि बढ्न सक्ने उसँग योजनाहरू छन्। ती योजनाहरूको निम्ति तयार भइरहेको अवस्था छ। शिक्षा मन्त्री उनले राजीनामा गर्छ अनि प्रधानमन्त्रीबाट भनिन्छ स्वास्थ्यको कारण देखाएर उहाँले राजीनामा गर्नुभएको छ। पार्टीभित्रको यो एउटा निरङ्कुश तन्त्र नेकपा एमाले भित्र चलाइएको छ। यो निरङ्कुश तन्त्रको परिणाम के आउने हो, यसले रिजल्ट के दिने हो, त्यो नेकपा एमालेको नेतृत्व पंक्तिले गम्भीरतापूर्वक समीक्षा गर्न सकिरहेका छैनन्। आज जनतामा नेकपा एमाले प्रतिको आकर्षण कति घटिरहेको छ, कति विकर्षित भइरहेको छ, हामीले देखिरहेका छौँ। वैशाख 11 गतेको दिन 1 लाख जनता उतार्ने भनियो, अझ कसै कसैले 5 लाख, कसैले 10 लाख जनता उतार्ने, युवाहरू उतार्ने भनेर डङ्का पिटियो, प्रचार गरियो, तर अन्ततः सडकमा कति आए? यस्तो दयनीय अवस्था देखिएपछि अब हाम्रो हैसियत खस्कियो। हामीले हाम्रो गन्तव्यलाई सुधार्नुपर्छ, हाम्रो क्रियाकलापलाई, हाम्रो आचरणलाई अलि जनपक्षीय बनाउनुपर्छ र देशभक्तिपूर्ण बनाउनुपर्छ भन्ने चेतनाको बोध किन हुन नसकेको होला? यो अनौठो कुरो सुनियो। हिजो लुम्बिनीमा प्रधानमन्त्री केपी शर्मा ओली पुग्नु भएको थियो। लुम्बिनीका नेकपा एमालेका सांसदहरूले, मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रमलाई बहिष्कार गरे। किन गरे बहिष्कार? यो अराजकता हो अथवा प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको विकर्षण हो? यसलाई बुझ्न सक्नु पर्यो नि। त्यसकारण सबभन्दा मुख्य कुरा के हो भनेदेखि देशमा समस्याहरू जटिल बन्दै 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 गइरहेका छन्। अन्तर्राष्ट्रिय परिवेश पनि हाम्रो देशको निम्ति प्रतिकूल बन्दै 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 गइरहेको छ। सामरिक महत्त्वको मुलुक हो हाम्रो देश। नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर मैले लक्षित गरेर भन्न चाहन्छु कि प्रचण्ड र केपी ओली कामरेड, तपाईहरू दुईजना ठुला नेता हुनुहुन्छ, दुईटा ठुला ठुला पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ। तपाईहरूले गठबन्धन बनाएर चुनावमा जाँदा 2074 सालमा नेपाली जनताले 2/3 बहुमत दिएर संसदमा पठाएका थिए। तपाईहरूले इमान्दारिता देखाएर त्यो 2/3 बहुमतको सरकारलाई रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले देशको हितमा सदुपयोग गरिदिएको भए, संविधान सम्मत ढङ्गले देशलाई समाजवादको गन्तव्यतर्फ डोर्याउन प्रयास गरिदिएको भए अरू कुनै पनि शक्तिले त्यो 2/3 बहुमतको शक्तिलाई रोक्ने अवस्था थिएन। नेपाली काङ्ग्रेसले पनि समर्थन गर्न बाध्य हुन्थ्यो, किनभने संविधान सम्मत कामलाई नेपाली काङ्ग्रेसले रोक्न सक्ने अवस्था हुँदैन थियो। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, जनमत पार्टी पनि उदाएको थिएन। मैले संसदको कुरा गर्दैछु। संसदभित्र नेपाली काङ्ग्रेस र डबल नेकपा सबभन्दा ठुलो अस्तित्वमा यिनै थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको झिनो उपस्थिति थियो, अरू फुटकर दुई चारजना सांसदहरूको उपस्थिति भएका पार्टीहरूको कुनै प्रभावकारिता संसदभित्र थिएन। त्यस्तो राम्रो 2/3 बहुमतको शक्तिलाई धराशायी कसले बनायो? तपाईहरू टाउकी नेताहरूले होइन, दुईजना तिनजनाले। तपाईहरू तिनजनाको अकर्मण्यताले गर्दा त्यो शक्ति खिन्न भिन्न भयो। नेपाली जनतालाई कमजोर बनाउनु भयो तपाईहरूले। तपाईहरू कमजोर बन्नु भएको छैन। तपाईहरू त शेरबहादुरको आशीर्वाद पाएपछि प्रचण्ड पनि प्रधानमन्त्री, शेरबहादुरको आशीर्वाद पाएर केपी ओली पनि प्रधानमन्त्री। तपाईहरूलाई अरू के चाहियो र? प्रधानमन्त्री भए तपाईहरूलाई पुग्यो। नेपाली जनतालाई केही चाहिएन, नेपाल राष्ट्रको निम्ति केही चाहिएन। अब सांसद कोष आउँदैछ, त्यो कोष आयो भने तपाईहरूको हातमा पनि 10-10 करोड ढ्याक्क परिहाल्नेछ। शिक्षकहरूको तलब बढाउन नसक्ने सरकारले अब सांसद विकास कोष सायद पारित गर्ला, यो पक्कै पनि पारित गर्छ। सांसदहरूको हितको निम्ति भए हुनाले सांसदहरूले पनि ल्याप्चे ठोक्छन्, यसमा सहमति जनाउँछन्, तर सर्वोच्च अदालतको अवहेलना हुनेछ फेरि। त्यसतर्फ संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूको ध्यान पुग्नु जरुरी छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ। उहाँ जेलमा भए पनि 20 जना सांसदहरू त राष्ट्रिय स्वतन्त्र पार्टीका संसदमा छन् नि। उनीहरूले लौरो लगाएर यो सांसद विकास कोषको विरोधमा आवाज घन्काएरै छोड्नेछन् फेरि पनि। त्यसपछि कसलाई कसलाई हाल्ने, फेरि अरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई पनि जेल हाल्ने तानाबाना बुन्ने तरिका छ तपाईहरूसँग? छैन पक्कै पनि। त्यसले गर्दा एकजना रवि लामिछानेलाई जेलमा पठाएर संसदभित्रबाट लुट बचाउन पाइन्छ कि भन्ने सोचमा राजनीतिक दलका नेताहरू नपुग्दा राम्रो हुन्छ। सबभन्दा राम्रो के हो भने देशलाई अहिलेको जर्जर अवस्थामा केले पुर्यायो? भ्रष्टाचारले पुर्यायो। भ्रष्टाचार कहाँ कहाँ चुलिएको छ त्यो सत्ताको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूलाई प्रष्ट छ। सरकारमै छ भ्रष्टाचार। त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि आफ्नो प्रतिवेदनमै लेखेको कुरा हो। सरकारमै छ भ्रष्टाचार। सरकारमा भएको भ्रष्टाचारलाई अरूले कन्ट्रोल गरेर हुँदैन, सरकारभित्रैबाट त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई न्यूनीकरण गर्ने र भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने काम सरकारबाटै हुनुपर्छ। त्यसो गर्न सकियो भने किन सरकार परिवर्तनको आवश्यकता महसुस गर्छ नेपाली जनताले? किन गणतन्त्रको विकल्पमा राजतन्त्र खोज्छ नेपाली जनताले? भ्रष्टाचारको विरुद्धमा अहिलेको सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूले सङ्कल्प गर्दै एउटा भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गरिदिनुहोस्, गम्भीर बन्नुहोस्। चारैतिरको आन्दोलनको बाछिटा यहाँ पनि आउँछ, आतङ्कवादको बाछिटा नेपालमा पनि प्रवेश गर्न सक्छ, यसमा गम्भीर बन्नुहोस्। आतङ्कवाद हाम्रो ढोकैमा आइपुगेको छ, त्यो ढोकामा आइपुगेको आतङ्कवाद नेपालमा प्रवेश नगर्ला भन्न सकिँदैन। गम्भीर बनेर बस्नुहोस्। जनताका आवश्यकताहरू के हुन् पहिचान गर्नुहोस्। आवश्यकता पहिचान गरियो भने ती आवश्यकताहरूलाई सम्बोधन गर्न पनि सहज हुन्छ। त्यो सम्बोधन गर्नको निम्ति सबभन्दा पहिले सबै नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।